आमा नमस्ते।
नमस्ते।
कहाँ पुगेर आउनुभयो?
हो नि सब्जी लाइनमा।
सब्जी लाइन। कति वर्ष हुनुभयो आमा?
84 वर्ष।
84 वर्ष पुग्नुभयो, लट्ठी टेकेर अझै हिँड्दै हुनुहुन्छ है?
हिँड्दैछु अलिअलि।
अनि दह्रो हुनुहुँदो रहेछ। हजुरको शुभ नाम?
अनि सकि नसकी हिँड्छु नि त।
हो, सकुन्जेल त हिँड्नु पर्यो। हजुर, तपाईँको नाम के हो आमा?
कुन्ती बुढाथोकी।
कुन्ती बुढाथोकी। घर कहाँ हो?
यो हो।
ए, यही घर हो आमा? ए, के छ त यसपालि? तपाईँ त यो दमकको पुरानो मान्छे, चुनाव पनि लागिरहेको छ, तपाईँको के छ राय सुझाव?
चुनाव त लाग्यो नै त, अब चुनाव लाएर भोट दियो भने यसले त काम गर्छ कि यसो हेर्छ कि अवस्था त भनौँ, हेर्दै हेर्दैन, कुरै सुन्दैन आइमा केटाकेटीको। अनि के चुनाव दिनु लु दाजुभाइ हो भन त, तिमीहरूलाई न्याय गर्दैन, थिचोमिचो गरेको ठाउँमा हेर्दैन भने किन गर्छ चुनाव?
अनि यसपालि नि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि फेरि यही क्षेत्रबाट भिड्दै हुनुहुन्छ। बालेन शाहको नाम सुन्नु भएको छ?
सुनेको छ।
अनि बालेन शाह पनि यहाँ चुनाव लड्दै हुनुहुन्छ। थुप्रै नेताहरू छन्, तपाईँले चाहिँ कसलाई यसपालि
कुरै सुन्दैन गर भन भने।
अनि तपाईँहरूलाई त वृद्ध भत्ताको व्यवस्था गरेँ मैले, बुढाबुढीलाई वृद्ध भत्ता दिएँ भन्नुहुन्छ नि केपी ओली, उहाँले नि कुरा सुन्नु भएन?
वृद्ध भत्ता दिए, वृद्ध भत्ता नै दिएर हुँदैन नि त। थिचो मिचो कसले अर्गेल गरेको छ कसले निचो गरेको छ त्यो हेर्नु पर्दैन मान्छेले।